च्यानल चाहिँ कसरी ह्याक भएको भन्नुहुन्छ भने बड्डोको च्यानल चाहिँ दाईको च्यानलमा म्यानेजिङ मोडरेटरको रोलमा रहेछ।
सो नमस्ते एभ्रीवान, बिहानको भिडियो मैले तपाईँलाई इन्फर्म गरेको थिएँ कि CR7 होरा दाईको च्यानल चाहिँ ह्याक भएको छ र अहिले चाहिँ धेरै जस्तो क्रिएटरहरूको च्यानल ह्याक हुनुको रिजन चाहिँ के छ र तपाईँहरू सेफ रहनु होला र सेफ्टी मेजर्सहरू युज गर्नु होला भनेर धेरै कुराहरू बताएको थिएँ। इफ यो भिडियो हेर्नु भएको छैन गएर हेर्नु होला। सो फाइनली CR7 होरा दाईको च्यानल चाहिँ रिकभर भइसकेको छ र उहाँको सबै पुरानो भिडियोहरू पनि एभाइलेबल भइसकेको छ र उहाँको च्यानलको नेम चाहिँ माइक्रो स्ट्राटेजी नै भए तापनि 24 आवरभित्र चाहिँ CR7 होरा नेम चाहिँ ब्याक आउनेछ। र च्यानल रिकभर भएपछि चाहिँ CR7 होरा दाई एन्ड रश्मिकास चाहिँ लाइभ आउनुभएको थियो र यो ह्याकवाला इन्सिडेन्ट रिगार्डिङ चाहिँ थुप्रै कुराहरू चाहिँ गर्नुभएको थियो।
च्यानल चाहिँ कसरी ह्याक भएको भन्नुहुन्छ भने बड्डोको च्यानल चाहिँ दाईको च्यानलमा म्यानेजिङ मोडरेटरको रोलमा रहेछ अनि बड्डोको च्यानल चाहिँ ह्याक भएको रहेछ। बाई the way है, सुरुमा बड्डोको च्यानल ह्याक भएको रहेछ अनि अब म्यानेजिङ मोडरेटर भइसकेपछि त बड्डोसँग त फुल एक्सेस हुने भयो नि त च्यानलको, लाइभ सेड्युल गर्नेदेखि लिएर नाम चेन्ज गर्ने, प्रोफाइल पिक्चर चेन्ज गर्ने सबै एक्सेस थियो नि त बड्डोको आइडीमा। अब बड्डोको आइडी नै ह्याक भइसकेपछि ह्याकरले चाहिँ सुरुमा चाहिँ अलिक लार्जर मिसन राख्यो क्या, भनेको चाहिँ अलिक बढी सब्सक्राइबर भएको, भेरिफाइड भएको दाईको च्यानलको एक्सेस थियो नि त। त्यो भएको कारणले अब दाईको च्यानलमा चाहिँ लाइभ सेड्युल गरेर स्टार्ट गरेको रहेछ उसले, नामसाम चेन्ज गरेको रहेछ, फोटोसोटो चेन्ज गरेको रहेछ। अनि बिहानको लगभग 8 बजेको थियो होला, म त अब बिहान 7 बजीदेखि आउनु खोजेको थिएँ दाईकोमा, अब सुतिरहेको थिएँ दाई चाहिँ म आउँदाखेरि पनि।
त्यो च्याट चाहिँ उता किन नराखेको? च्याट चाहिँ नपढेको?
ए च्याट पनि पढ्नुपर्ने हो। ए कहाँ, म त के थाहा त नि अब।
च्याटै नहेरिकन
यो च्यानल चाहिँ फर्केर आइसक्यो है।
च्याट तिमी यस्तो गर्छौ पढ्दा?
म च्याट होइन नि दाइ, मेरो नि यस्तै छ क्या च्यानलमा मेरो चाहिँ ओबिएस सोबिएस सब यहीँ हुन्छ क्या। म यता बिचमा चाहिँ गेमको स्क्रिन, मेन स्क्रिन मात्रै राख्छु क्या, अनि त्यस्तो हो। अब त्यही भएर च्यानल चाहिँ फिर्ता आइसक्यो, नाम चेन्ज हुन्छ, यो माइक्रो स्ट्राटेजी भनेर देखाइरहेको छ अहिले, तर च्यानल फर्केर आउँछ, टेन्सन नलिनु होला होइन, टेन्सन नलिनु होला। अब आज बेलुकासम्ममा होपफुल्ली आउँछ होला यो। मोडरेटरबाट चाहिँ को को हट्नु भएको छ, सबै मोडरेटरहरू हट्छ च्यानल ह्याक भइसकेपछि, त्यो साँच्चीकै कुरै हो। अब चाहिँ मोडरेटरबाट सबैजना हट्ने नै छ, त्यही भएर अब नयाँ नयाँ मोडरेटर को को हो उहाँहरू चाहिँ आउनुहुन्छ। जस म चाहिँ बिहानै आएको हो है साथीहरू दाईकोमा चाहिँ, म आउँदाखेरि पनि सुतिरहेको थिएँ दाई।
मलाई त के थाहा, मलाई के थाहा, म राति नै भएको रहेछ कि को को राति नै भएको रहेछ। लिम्बे सिम्बे सबले फोन हाने रहेछन्। म छिटो सुतेँ क्या, म फेरि आजकल अब मोबाइलै हेर्दिनँ क्या सुतेपछि, बुझेनौ?
त्यही हो दाई। दाई तर मेम्बरसिपको ब्याच चाहिँ नहट्ने रहेछ क्या, त्यही भएर मेम्बरसिप चाहिँ लिनु पऱ्यो क्या साथीहरूले। मेम्बरसिपको ब्याच चाहिँ ह्याकरको बाउले पनि हटाउनु सक्दैन है फेरि, अति बबाल।
आमा जस्तो कस्तो नथाहा भएको यार, राति नै थाहा भएको भए राति नै के गर्नु मिल्थ्यो क्या।
राति थाहा भएको भए रातिको राति सेम स्टेप त हो, अहिले जे गरियो त्यही त हो।
म त अहिले पनि आइडी ह्याक भयो है भन्छ है, के भन्छ नि, के गरेको छैन, कसरी आइडी ह्याक भयो?
होइन दाइ, तर फेरि मेरो जस्तो जिमेलै गएको भए चाहिँ ल्याङ्गै हुन्थ्यो, कति दिनपछि आउँथ्यो नि त। बड्डोको थ्रुबाट गएको रहेछ, अब बड्डोको च्यानल आउन चाहिँ उडी नै सक्यो।
बटोको च्यानल उड्या हो ए त्यो म त थर्काउन आँटेँ।
बर्थडेको च्यानल चाहिँ उड्यो, बर्थडेको च्यानल चाहिँ उड्यो। ठिक छ
बटुले के गर्छ हौ, जे पाइने लिङ्क खिच्छ जस्तो क्यानाडामा बसेर कि
दाइ, चारचोटि भयो होला त हौ यो शुद्ध त बर्थडेको त।
छैन। बटुको ठिक छ त युट्युब
अनि जिमेलको नि गयो, मेरो युट्युब नि गयो भन्दैछ।
हो, उसले गरेको हो क्या यो।
जिमेल नि गयो, मेरो युट्युब नि गयो भनेर मेसेज गर्दै थियो अघि।
त्यसै होला यो एडिट होला के होइन, यता 600 होला हाल्नु भने
होइन सिधै दाइ रोको थियो कि थिएनन् अरे? होइन भनिसकेपछि त एकछिन हल्का आँसु त भइहाल्छ नि, आँखाभरि गभरि आँसु त पारेका थिएँ नि।
होइन, हुन्छ भनेर भएको नि त, मान्छेहरूको मेसेज आयो नि त।
अनि जो जसले भिडियो हालिदिनु भएको छ, अब शुभचिन्तकहरू त धेरै हुनुहुँदो रहेछ, धेरै धेरै धन्यवाद उहाँहरूलाई पनि होइन। ठिक छ दाइभन्दा अगाडि आरओएनबीले थाहा पाएछ अरे। म नि दाइ कसरी थाहा पाएको भन्नु न, म सुतिरहेको थिएँ कि होइन, मैले कसरी थाहा पाएँ भने म सुतिरहेको थिएँ अनि बिहान लगभग 6:30 बजे मलाई कल आयो क्या, कसको भन्नुहुन्छ भने हाम्रो त्यो पब्जीको मोडरेटर भाइहरू छ नि, तपाईँको च्यानलबाट अब स्ट्याट्सहरू त निकाल्नु पऱ्यो नि त सबैकोबाट, तपाईँकोबाट निकाल्न खोज्दाखेरि ह्याक भएको रहेछ।
तिमीले नि आरएनबीबाटै थाहा भयो।
अनि ड्रिउ भाइले फोन गर्यो क्या मलाई बिहानै।
ए त्यो उयो पब्जी मोबाइल
उसले फोन गरेर दाइ ह्याक भएको रहेछ, मैले कल गरेको दाइको लागेन, एकचोटि बुझ्नु नि तपाईँ भन्यो भने मैले कहाँ कहाँ ट्राई गरेँ दाइ, साँडेलाई फोन गरिनँ कि आन्टीको नम्बर निकाल्न खोज्छु घर आइसक्नुभयो होला भनेर, फेरि आन्टी आउनु भएको रहन्छ होइन। अनि पछाडि CR7 को होरको एच हराएछ त अरे। अँ, त्यो नदेखेको छ न त, त्यहीँ छ नि, नदेखेको लाइटले।
ओइ, तिम्रो गएको होला मेल
सब्सक्राइबर बढेन छ अरे। त्यस्तो त्यो सब त्यसरी सब्सक्राइबर बढेर के काम हो?
रिकभर गर्दैछु होइन कि त्यहाँबाट त तिम्रोबाटै गएको होला है मेरो, तर मैले त बनाइसकेँ। मेरो जिमेलको एक्सेस मेरो गएको रहेन रहेछ क्या।
तिम्रो नाम मात्रै चेन्ज गर्दा
नाम चेन्ज गरेर लाइभ साइभ बस्दिएको रहेछ क्या, बुझेनौ? तिम्रोबाट गए जस्तो छ है त त्यसै मेरो सेयर 100। त्यही त भनेको त, तिम्रो त्यही त मतलब मेरोबाट गएको भए त मेरो फिक्स मेल सेल पनि सब चेन्ज हान्ने थियो है।
च्यानल आयो आयो, यही च्यानल हो, यही च्यानल हो। नाम चेन्ज हुन बाँकी छ,
अनि त भनेको त
नाम चेन्ज हुन्छ।
जसरी नै हुन्थ्यो कि हुन त, तर यो के भन्छ अनि नाम त चेन्ज गरेको त अहिले चेन्ज के हो, एकछिन टाइम लगाउँछ क्या देखाउनु।
We are back.
त्यहीँ युट्युब सपोर्टमा भन न, मेरो नाम चेन्ज गर्दै रहेछ यसरी भनेर।
नाम चेन्ज मैले गरेको तर देखाएकै छैन कि, त्यही देखाएको छ लाइभ त।
देखाउनु त ढुक्कै देखाउँछ कि दाइ,
ट्राई गरेको लाइभ बसिरहेको छु रश्मि म, तर नाम यो ड्यासबोर्ड स्यासबोर्डमा त मेरै नाम देखाएको छ।
भिडियोहरूमा त सबैमा देखाइसक्यो।
युट्युब स्टुडियोमा त मेरै नाम छ क्या। सबै यहाँ त्यो मान्छेले हेर्ने युट्युबमा।
म चाहिँ ह्याक भएन।
ओइ के रे?
ह्याक भयो।
अँ भइसक्यो त, रिकभर भइसक्यो त विष्णु।
म चाहिँ
अभि दाइ मलाई उल्टो थर्काउँछ, हेर्नु न यो त के भएको?
अब।
त्यो मान्छेले पपुलर हुनको लागि यो मास्टर माइन्ड लगाएको भन्दैछ हौ कमेन्टहरूमा।
कसले?
त्यहाँ कमेन्टहरू हेरेको कि त्यो यो रुटिन अफ नेपाल बन्द अनि यता यता त्यो के केमा रहेछ नि त नेपालहरूमा
अँ अँ अँ
फेमस हुनेपछि मास्टर माइन्ड अरे।
ल ठिकै छ नि त दाइ। अब यो अब पर्नेलाई थाहा हुन्छ नि त दाइ कस्तो हुन्छ भन्ने कुरा। म आउँदा धन्नै रोएको मात्रै थिएन हौ दाइ, सुतिरहेको थिएँ कि उठेर ह्याक भयो भनेको त धन्नै रुन आँटेको थियो हौ दाइ त।
फेमस हुनको लागि मास्टर माइन्ड हो यो सबै। म त तिनीहरूको पेज भन्दा म युट्युब फेमस छु होइन।
त्यही गरेको। हिजो रातिको लागि पब्लिक गर्नु न अरे। अब त्यो पब्लिक चाहिँ भिडियोहरू बिस्तारै पब्लिक हुँदैछ, सबै हुँदैछ। I also deserve one भाइ like Rasmi of CR7 who help in every situation अरे। Thank you.
के हो को यो? ल म्याचिसको नयाँ मुजी कुर्सी त सब च्यात्दैछ नि त यसले त।
कुर्सी
अनि यहाँको हेर त यो कुनिएको
ओइ यसको दाँत चिलाउँदो रहेछ कि दाइ।
यो अहिलेसम्म मैले यो बसेको छुइनँ हौ यो कुर्सीमा मेजी मजाले हेर त।
ओइ को को आउनु नि त, लु बस्नु आउनु, केही भन्नु अब त्यसपछि अनि जाउँ। ह्याकरको बाउले पनि ह्याक हान्न नसक्ने भन्छन् नि, त्यस्तो भइहाल्यो क्या फेरि एकैछिनमा इन्स्ट्यान्ट थाहा पाउने बित्तिकै। दाइ त पागल भयो होला अरे, निन्द्रामै हुनुहुन्छ हौ अझै पनि, राम्ररी सुतेको त थिएन रे।
म निद्रामै छु।
3 बजे सुतेको होइन तपाईँ? 2-3 बजे?
मैले मोबाइलै हेरिनँ छु क्या। सुत्न त 2:30 बजी गएको आइडी ह्याक भएको रहेछ होइन, तर म सुत्न त मुजी कति 3 बजे त सुतेको थिएँ होला।
त्यो हेर्नु पर्थ्यो नि त।
थाहा मैले मोबाइलै हेरिनँ क्या एकचोटि पनि। वाइफाई साइफाई अफ गरेर अनि यो कुकुरहरूले आधी घन्टा त गिदी गर्छ मलाई त अहिले आधी घन्टा यिनीहरूलाई सुताउँदाखेरि।
ह्याकर रश्मि अरे, अनि कस्तो ह्याक हानियो त उल्टै।
CR7 हो र रङ अरे माइक्रो हो र।
यो चेन्ज हुन्छ, टेन्सन नलिक चेन्ज हुन्छ। त्यो भिडियोहरूमा चाहिँ नाम आइसक्यो क्या र, भिडियोहरू यसो बाहिर दाईको नाम सर्च गरेर हेर्दा भिडियोको मुनि आइसकेको छ। अब त्यो जे होस् नाममा चाहिँ माइक्रो स्ट्राटेजी भनेर लेखेको यो हट्छ।
र नेपाली युट्युबर्सहरूको बारेमा डेली न्युज एन्ड अपडेट्सहरूको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला।